अहिले चाहिँ पानी पनि रहिसक्यो अनि दामी यस्तो। यहाँ इटहरीको हालत यस्तो छ, एकछिन पानी आयो भने सब पानी जमेर यार बाटो यस्तो छ, इटहरीको बाटो यस्तो छ। सो अब चाहिँ मेरो यहाँ काम पनि सकिसक्यो होइन, म गएँ ल, म गएको ल, बाई बाई। पानी नै परेको रहेन रहेछ क्या, अघि उता पानी परिरहेको थियो, यहाँ त हेरौँ न पानी परेको पानी छैन छैन। यताबाट जाउँ भनेको, चोकबाट जाउँ भनेको, ठ्याक्कै ट्राफिक लाइट बल्यो होइन, को 2 मिनटसम्म 3 मिनट बसिराख्ने त्यहाँ घाममा। Hello, hi guys, namaste and welcome back with new episode. It's me Mausam Karki with YouTube channel Mion Vlogs. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु, फाइन छु, एभ्रिथिङ is well भन्नुपर्छ होइन। अनि म चाहिँ फेरि आज न्यू डे न्यू भ्लग लिएर आइसकेँ। हिजो स्याटरडे थियो, स्याटरडे चाहिँ मैले भ्लग दिन पाइनँ किनभने म अलिक बिरामी पनि परेको थिएँ, अनि त्यही भएर हिजो चाहिँ भ्लग दिइनँ। अनि आज चाहिँ म भ्लग दिन निस्किन लागेको, यहाँबाट रुमबाट चाहिँ होस् बाहिर निस्किन लागेको। अनि बाहिर चाहिँ हिजोसम्म अति धेरै गर्मी थियो, अहिले चाहिँ ठक्क पानी परिरहेको छ। हेरौँ अब अहिले यो यस्तै पानी पऱ्यो भने चाहिँ शीतलै हुन्छ, नभए चाहिँ अब पानी परेर एकछिनदेखि घाम लाग्यो भने झन् झन् बढी गर्मी हुन्छ नि। निस्किन लागेको म यहाँबाट चोक निस्किन्छु, चोकमा गएर काम छ होइन, चोकमा टक्क त्यहाँनिर इन्स्टिच्युटमा काम छ मेरो, अनि त्यहाँनिर त्यहाँ निस्किन्छु, त्यहाँ एकछिन 1 घन्टा जति बस्छु, 1-1.5 घन्टा, अनि त्यहाँबाट निस्किन्छु। अनि टक्क म कहाँ जान्छु भनेर चाहिँ त्यहाँ म इन्स्टिच्युटमा निस्केर माथि आँपगाछी जान्छु, जीवन भाइको घर, जीवन भाइको घरमा गएर अनि जीवन भाइ र म टक्क त्यति कतै दामी ठाउँतिर घुमाउनु लिएर जान्छु म होइन। जो अलिअलि पानी परिरहेको छ, हो पानी ठुलो पर्दैन भने चाहिँ म घुमाउनु लान्छु होइन, पानी ठुलो पऱ्यो भने चाहिँ म जाँदिनँ। सो स्टे ट्युन, मेरो भ्लगलाई लास्टसम्म हेरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म रुमबाट निस्केर चोकतिर अगाडि लागिरहेको छु होइन। अनि पानी चाहिँ रहिसक्यो, अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी पनि रहिसक्यो। अनि दामी यस्तो शीतल भयो नि कसम होइन, हिजो अस्तिको गर्मी सम्झेर त आज त हेभन हेभन फिल भइरहेको क्या, यस्तै शीतल भइदियो त बस्न नि क्या मजा आउँथ्यो। अब एकछिनमा घाम लागिदिन्छ, अनि घाम लागेपछि हुरुक्कै बनाइहाल्छ क्या। अनि यही तराई त ठिक छैन नि त बस्न त, हावापानीको लागि त 0.5% पनि मन पर्दैन क्या मलाई, त्यो डर लाग्छ नि तराई त। लास्ट गर्मी हुन्छ, गर्मीको सिजनमा गर्मी नै गर्मी, अनि मच्छर लाग्छ त्यस्तै, जाडोको सिजनमा जाडो न जाडो, मान्छे शीतलहरले मर्छ त्यस्तै होइन। अनि यो चाहिँ बिपी चोक हो, ठ्याक्क बिपी चोकबाट म चाहिँ राइड लिएर चोकतिर अगाडि लाग्छु। ए त्यो जस यत्तिको पानी पर्दैन, शीतल चाहिँ शीतल भएको, अब कति बेरसम्म मलाई हो त्यो सबै यस्तै भइदियो त आनन्दै हुन्थ्यो। अब तर दिनभरि पानी नै पर्दै पनि बरु आनन्दै हुन्छ होइन, घाम लाग्दिनु भन्दा चाहिँ। घाम लाग्दा त मर्नु हुन्छ क्या, अनि बरु पानी नै परिदियोस्, दिनैभरि परिदियोस् मतलब हुँदैन होइन, तर घाम चाहिँ नलागिदियोस् है भयो। अब फेरि घाम नलाग्दा पनि हुप्प हुन्छ अनि मर्ने गरी गर्मी हुन्छ। अब चाहिँ म यहाँ ठ्याक्क पश्चिम लाइन आइपुगिसकेँ, यहाँबाट म हेर न यहाँ इटहरीको हालत यस्तो छ, एकछिन पानी आयो भने सब पानी जमेर यार बाटो यस्तो छ, इटहरीको बाटो यस्तो छ। कस्तो कताबाट आएको अरे क्या त्यो अङ्कलले, ऊ चाहिँ कहाँ हिँड्ने हो, मलाई पो कताबाट आएको लगाइदिरहेको भने अङ्कल भएर मात्रै चुपचाप बसायो कि नभए म जाने थिएँ फर्काउनु चाहिँ। पानी जमिसकेको छ क्या यहाँ। सो अनि मेरो यहाँ काम छ होइन एकछिन हानामा, अनि मेरो काम सक्छु, अनि सकेर टक्क लागिदिन्छु। सो अब मेरो यहाँ एकछिन काम छ, म काम साम सक्छु। अब चाहिँ मेरो यहाँ काम पनि सकिसक्यो होइन। अनि यहाँ चाहिँ हाना चट्ट पहिला जस यहाँनिर पढियो दरै। अनि अब चाहिँ म यहाँबाट निस्किसकेँ। अब निस्केर म यहाँबाट आँपगाछी जान्छु, आँपगाछी गएर चट्ट त्यहाँ केटासँग भेटघाट गर्छु, जीवन भाइसँग। अनि जीवन भाइले के भन्छ त्यही अनुसार टक्क बाहिर निस्किदिन्छौँ मलाई हामी। जो साल त पानी परेको छैन, पानी नपर्दाखेरि अब सुरु भइहाल्छ गर्मी, उब्बर टाइपको होइन, उब्बर गर्मी हुन्छ। चोकबाटै गइदिउँ न त होइन, त्यो चट्ट चलपल हेर्दै हेर्दै ठ्याक्कसँगले भन्ने कुरा हो। अनि यहाँबाट ठ्याक्क आमामा जाम पछाडि नमुना खले। सेक्री पानी पर्दाखेरि त दामी नै देखिन्छ यार इटारी पनि। पानी नपर्दा चाहिँ ठिकै हुन्छ होइन, गर्मीले निस्किन सकिँदैन। हाम्रो पवन भान्जा के गर्दैछ यहाँ हेरौँ न, यहाँ गाडीहरूको कम्पिटिसन, तँ छोड र म छोड भएर आयो। आयो गाह्रो छ हौ नेपालमा, केही कुरामा सुख त छँदै छैन क्या, छँदै छैन। सुख भन्ने कुरा त 0.5%। अब म यहाँ फ्युल अप गराउँछु टक्क। म हिजो आज यहाँको रेगुलर फ्युल, म यहाँ हिजो आज रेगुलर फ्युल अप गराउँछु क्या, किनभने यहाँ सजिलो पनि छ, ठिक्क बाटो पनि पर्छ अनि पालो पनि आउँछ। अब अरू ठ्याक्क 9 बजे अफिस टाइमतिर आयो भने त पालो नै आउँदैन, यति बेला चाहिँ ठिक्क पालो पनि आउँछ, खाली खाली नै रहेछ यो दिन त। अब म ठ्याक्क यहाँ फिलअप गराउँछु अनि ठ्याक्क लागिदिन्छु। पानी पऱ्यो परेर एकछिन शीतल भयो, अब फेरि गर्मी सुरु भइहाल्यो। यस्तो गुम्मो गर्मी हुन्छ यहाँ, आमामा के भन्नु र। 200को 1 लिटर मात्रै आउँछ यार, बाइक पाल्न गाह्रो छ हौ केटा हो, भन्नलाई हेर्न मात्रै सजिलो छ। अब चाहिँ म पक्का हाइवे नै हाइवे आमगाछी जान्छु। फेरि मेरो बाइकको मिटर बिग्रेर कस्तो चित्त आयो नि, जति तेल हाल्यो भने यहाँ यस्तो देखाउँछ क्या, रित्तै देखाइदिन्छ क्या, लाज मर्दो होइन, कहिले तेल हाल्दैन रहेछ भन्ने जस्तो क्या। अब गाह्रो छ हौ गाह्रो। अब चाहिँ म सुइसुई आपगाछी जान्छु होइन, होइन हो भन्नु है गाइसहरू। अङ्कल बिस्तारै आउनु ल, म गएँ ल, म गएको ल, bye bye, see you tomorrow. अनि त्यही हो गाइस, अब म आपगाछीतिर अगाडि लागिरहेको छु। बाइक पनि खटारो भइसक्यो भने खाटाङ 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 के कर कर गर्छ यार। अस्तिदेखि यस्तो सुन्छु फेरि केही होइन जस्तो लाग्छ, यहाँ अगाडि हो जस्तो पनि लाग्छ, खोइ के करायो के कराएको फेरि। अनि अघि पानी परुन्जेल चाहिँ त्यहाँ उपर शीतल थियो होइन, अब यी पानी पर्न छोडिसक्यो क्या, पानी रहिसक्यो। अब मर्ने गरी गर्मी हुन्छ दिनभरि, यस्तो झन् बढी गर्मी हुन्छ क्या, पानी पर्दा जति गर्मी हुन्छ नि त्योभन्दा 2 गुणा गर्मी हुन्छ क्या अहिले दिउँसो झन् अब घाम लाग्यो भने। यो तराईमा चाहिँ म चाहिँ होइन बस्नको लागि चाहिँ अब मेरो अहिले बाध्यता छ र मात्रै, म लाइफमा यदि पछि भविष्यमा गएर कुनै दिन पैसा कमाइहालेछु भने त नि तराईमा घर बनाएर त ना, बरु म पाहाडमै घर बनाएर बस्छु होइन, म तराईमा चाहिँ बनाएर बस्नु सक्दिनँ क्या। यदि कमाइहालेँ भने अब बा नकमाउन नि सक्छु, बा नकमाई मर्न नि सक्छु होइन। मान्छेको मृत्यु कसले देखाएको छ र, कति बेला मर्ने कति बेला के गर्ने अब होइन। त्यही पनि यदि बाँचेछ कमाइएछ राम्रो भएछ भने होइन, अब त्यो सम्झिराखौँ न। फेरि ए अलिअलि सब्सक्राइबर बढाएको थियो ठुलो ठुलो कुरा गर्न थाल्यो भन्ने खालको तपाईँहरूको सोच छ भने चाहिँ त्यो होइन है। मैले भन्न खोजेको त्यस्तो चाहिँ केही पनि होइन। अब आश त अलिकति यताबाट पनि छ, अलिकति होइन धेरै आश छ, तर अब यही मात्रै पनि हुँदैन, अब अरू पनि गर्नुपर्ने हुन्छ होइन। अनि त्यही हो, अब यहाँ सोल्टी होटल, सोल्टी वेस्टर्न होइन, यो चाहिँ म यताउता यताउता हिँड्दाखेरि देखाइरहेको हुन्छु क्या, किनभने अब इटारीमा सबभन्दा पपुलरै यही होला सोल्टी वेस्टर्न होइन। अनि फेरि ठिक्कै यतापट्टि यो इम्पेरियल पनि खतरा छ क्या, यो दुइटाको कम्बिनेसन भएर पनि यस्तो बवाल देखिन्छ होइन, यस्तो दामी देखिन्छ। कुरै नगरौँ न। अनि यहाँ पानी लिएर आइरहेको रहेछ गाडीले, पानी यस्तो थुतेर हिँडिदिउँ क्या, एक के भन्छ एक केस चाहिँ पानी सट्ट बोकेर यस्तो लाग्दिउँ क्या होइन। अनि यता त पानी नै परेको रहेन रहेछ क्या, अघि उता पानी परिरहेको थियो, यहाँ त हेरौँ न पानी परेको पानी छैन छैन, यता पानी नै परेको छैन भनेपछि गर्मी छ क्या। अब सुरु भइसक्यो गर्मी त, यस्तो गर्मी हुन्छ यस्तो गर्मी हुन्छ, कुरा नगरौँ न, कुरा नगरौँ।
भनेको चोकबाट जाउँ भनेको ठ्याक्कै ट्राफिक लाइट बल्यो होइन, को 2 मिनटसम्म 3 मिनट बसिराख्ने त्यहाँ घाममा भनेर म चाहिँ यता आइतबारेबाट भित्रभित्रबाट जाँदैछु होइन। दिउँसो त यहाँ चलपल निकै हुन्छ, झन् बेलुका भएपछि ओभर चलपल हुन्छ यहाँ आइतबारेतिर चाहिँ, यो साइडतिर भनौँ न होइन। अनि त्यही हो, अघि चाहिँ शीतल थियो अघि म रुमबाट निस्किँदाखेरि, अहिले चाहिँ ओभर गर्मी छ होइन। अब घाम लागिसक्यो नि त, अघि म आउँदाखेरि त घाम लागेको थिएन, त्यही भएर ओभर गर्मी भइरहेको। अनि म चाहिँ यहाँबाट सिधा अगाडि जान्छु, अनि उता पश्चिम लाइनबाट चट्ट निस्केर जान्छु होइन। हाइवे निस्केर हाइवे क्रस गरेर जान्छु। घामले हिरिक्कै बनाइसक्यो यार, दिमाग पनि सोच्नै नसक्ने भइसक्यो क्या घामले त। आम्मामामा गर्मी छ यार लास्ट, घामले डढेर कालो न कालो भइसक्यो क्या मेरो छाला पनि यस्तो कालो भएर। लामा बाउला भएको अघि नलाइ आएँ नि त मैले होइन, किनभने अघि पानी परिरहेको थियो नि त, अनि त्यही भएर लामो बाउला भएको नलाइ आएको म, अहिले आएर रिग्रेट भयो। अब यहाँबाट भित्र छिरेर ठक्क लागिदिन्छु म होइन, यहीँबाट गइदिनु पऱ्यो, के पर पर घुमिराख्नु। यस्तो चेपचापमा त फेरि खतरा पड्किन्छ नि बाइक पनि, सबले फर्केर हेर्ने गरेको क्या ऊ भन्दैछु नि म। अब यहाँबाट पनि फेरि म भित्र छिरेर जान्छु, लेफ्ट लागेर ट्याक्क उताबाट जाँदा पनि पुगिन्छ, तर लास्ट गर्मी हुन्छ क्या उताबाट गयो भने। अनि यहीँबाट अलिक छिटो हुन्छ नि त, अनि टाढा पनि पर्छ उताबाट जाँदा। कार आयो अरे, बाटो सानो हुनुको बेफाइदा। अब चाहिँ म यहाँ भित्र पनि आइसकेँ होइन। आज त्यस्तो बाहिर पनि गइएन, भ्लग पनि बनाइएन क्या, त्यस्तो मजाले भ्लग बनाउनै पाइएन, बाहिर गइएन, घाम लाग्यो, लास्ट गर्मी भयो। अनि त्यहीँ खाना खाइदिएँ, खाना खाएर अनि एक निन्द्रा सुतेर आइदिएको म त। बाहिर जानै पाइएन क्या, सकिएन भनौँ न, पाउनुदेखि नपाउनु, बाहिर जानै सकिएन, गाह्रो चाहिँ त्यो भयो क्या। अनि त्यही भएर म चाहिँ फर्केर यहाँ आइसकेँ होइन, रुममा आइसकेँ। यहाँ गेट खोलेर टक्क बाइक राखिदिउँ। गाइज होइन, अहिले चाहिँ म टक्क फर्केर यहाँ रुममा पनि आइसकेँ। आएर बसेर यसो सोच्दैछु आजको बकवास भ्लग भयो क्या, बकवास केही भएन क्या। म अब के सोचेर यहाँबाट निस्किरहेको थिएँ, लास्टमा के भएर आएँ क्या भन्दा यहाँ मैले बिहान पानी परिरहेको थियो र पानी परेन भने बाहिर जान्छु भनेको, पानी त परेन, पानी त रह्यो, तर लास्ट गर्मी क्या बाहिर, आम्मा यस्तो तातो नतातो न्यानो न्यानो होइन, पुरा गर्मी खलखल पसिना आइरहेको थियो। अनि बाहिर गयो भने त झन् मरिन्छ भनेर म त्यहीँबाट फेरि फर्केर आएँ। अनि आएर टक्क यहाँ रुममा बसिरहेको छु। अनि सो आजको भ्लग चाहिँ यस्तै नै भयो, त्यही पनि तपाईँहरूले लास्टसम्म हेरिदिनु भयो, thank you so much भन्दै अब भोलिको भ्लगमा फेरि, अब अझै भोलि म बाहिरै जान्छु कतै, सो भोलिको भ्लगमा भेट्नुपर्छ है त।